चीनमा फैलिएको कोरोना भाइरस संक्रमण विश्वका 18 भन्दा बढी मुलुकमा फैलिसकेको छ। कोरोनाको संक्रमण नेपालमा पनि एकजनामा देखिएको छ। उनको स्वास्थ्य अवस्था राम्रो भएकाले आत्तिनुपर्ने अवस्था नरहेको चिकित्सकहरूले बताउँदै आएका छन्। कोरोनाको त्रासले पर्यटनमा पनि असर पर्ने भन्दै सरकारी निकाय तथा निजी क्षेत्रले यसको व्यवस्थापनमा ध्यान दिनुपर्ने तथा गलत हल्ला फैलाउन नहुने बताउँदै आएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नकारात्मक समाचारका कारण पर्यटकहरू त्रसित हुने गरेको बताएका छन्। नेपालमा कोरोनाको जोखिम नदेखिए पनि नकारात्मक खबरहरूले पर्यटन क्षेत्रलाई असर गरेको उनको गुनासो छ। कोरोनाको संक्रमणबारे बाहिर आएको हल्ला जस्तो अवस्था नरहेको र पर्यटक पनि कोरोनाकै कारणले नघटेको मन्त्रालयको भनाइ छ।
त्यसले नेपाल चाहिँ फेरि चाहिँ सङ्क्रमणमा चाहिँ गएको छ भन्ने जस्तो देखिन्छ, जबकि हामीसित केस भनेको भेटेको केस स्वास्थ्य मन्त्रालयले भनेको एउटा, त्यो पनि सकिसक्यो, 5वटा गरेकोमा सबै नेगेटिभ छ भनेपछि हामी त्यसमा छैनौँ, प्रभाव क्षेत्रमा छैनौँ। यतिवटा होटलले बुकिङ क्यान्सल गरे, फलाना होटलको चाहिँ मतलब चाहिँ यति घट्यो, प्रतिशत यति चाहिँ घटिसक्यो भन्ने खालको चाहिँ समाचारहरू आउँदाखेरि चाहिँ के भन्छ भने नेपाल चाहिँ ट्राभल गर्न चाहिँ सेफ छैन है भन्ने खालको म्यासेज गयो।
कोरोनाको संक्रमण उच्च दरमा रहेको वुहान प्रान्तमा अध्ययनरत विद्यार्थीहरूको उद्धारका लागि उठेको आवाजलाई सम्बोधन गर्दै सरकारले उनीहरूको तत्काल उद्धार हुने जानकारी दिएको छ। नेपाली विद्यार्थीलाई ल्याउन दुईवटा जहाज तयारी अवस्थामा राखेको र चाँडै नेपाल ल्याइने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताएका छन्।
अब केही मुलुकहरूले आफ्ना केही नागरिकहरू फिर्ता लगेको सन्दर्भमा नेपाली विद्यार्थीहरूलाई पनि ल्याउनुपर्छ भन्ने कुरा भएको छ र परराष्ट्र मन्त्रालय मार्फत त्यसको समन्वय सरकारले गरेको छ। र आवश्यक पर्यो भने हामीले भनेका छौँ, हाम्रा दुईवटा जहाजहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स छन्, दुईटै जहाजहरू तयार छन्, हामी कुनै पनि बेला पठाउँछौँ।
चीनमा फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि चीन सरकार तथा विश्वभरका स्वास्थ्यकर्मीहरूले समेत काम गरिरहेका छन्। चीनका राष्ट्रपतिले समेत दुष्ट भाइरसको संक्रमण नियन्त्रणमा आफ्नो देश सफल हुने विश्वास दिलाएका छन्। तर कोरोना संक्रमणको दर भने बढिरहेको देखिएको छ। यस्तोमा कोरोनाको संक्रमण चाँडै नियन्त्रणमा आउने विश्वास लिँदै नेपाल आउने पर्यटक र आउन चाहने पर्यटकहरूलाई नेपाल सुरक्षित र ठिक छ भन्ने सन्देश प्रवाह गर्न आवश्यक छ नै। साथसाथै पर्यटनमा असर नपरोस् भन्दै गर्दा कोरोनाको संक्रमण नेपालमा नफैलियोस् भन्नेतर्फ समेत सचेतना अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।